एकाएक 3 करोड नेपालीहरूले चाहेको राष्ट्रपति विद्यादेवी भण्डारीको निकै ठूलो चमत्कारिक निर्णय। पाँचवटा विधेयक प्रमाणीकरण गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक छुटाइन्। के छ त यसबारे सम्पूर्ण जानकारी? सत्तारूढ दल गठबन्धनप्रति पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निकै कडा आक्रोश। यो अवैध सन्तान कसको हो थाहा छैन। चितवनमा गठबन्धन विरुद्ध जुर्मुराउँदै काङ्ग्रेसको विद्रोही समूह। पुष्पकमल दाहाल प्रचण्डलाई यसपालि भने निकै कठिन। सीमा नाका खोल्न पुष्पकमल दाहाल प्रचण्डको चीनलाई आग्रह। व्यापार घाटा कम गर्न सहयोग गर्ने चीनका लीको प्रतिबद्धता। करोडौंको मानिसका बीचमा पनि एक्लो महसुस हुन थालेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सत्तारूढ दल गठबन्धनले चुनावमा बुथ क्याप्चर गर्छ कि भन्ने र योजना बनाइरहेको छ कि भन्दै केपी शर्मा ओलीको आशंका। एकीकृत समाजवादीमा चुनावसम्म कार्यकर्ता नरहने पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भविष्यवाणी। नेपाली भूमिमा चीन विरोधी गतिविधि नहुने प्रधानमन्त्री शेरबहादुर देउवाको चीनलाई बाचा। देशमा समृद्ध ल्याउन नेकपा एमाले चुनाव जित्नै पर्ने केपी शर्मा ओलीको ठोकुवा। अन्तत पाँचवटा विधेयक प्रमाणीकरण गर्दा पनि राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक छुटाएपछि सत्तारूढ दल गठबन्धनमा निकै ठूलो हंगामा। केपी शर्मा ओलीको दाबी, माधव कुमार नेपालको पार्टीले थ्रेस होल्ड कटाउनै सक्दैन, लेखेर राख्नुहोस्। र गठबन्धनभित्रै थर्ड पोल्ड बनाउने माधव कुमार नेपालको तीव्र तयारी। प्रचण्ड काङ्ग्रेससँगै मिलेर जानुपर्नेमा अडान। डाक्टर बाबुराम भट्टराईले भने केसीको 20औं पटक अनसन बस्नु सबैलाई लज्जाको विषय भएको भन्दै बताए। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको बयान आज सकिँदै केपी शर्मा ओलीको पहलमा सर्वोच्च अदालत फर्किन सक्ने। यता माओवादी केन्द्रबाट प्रतिनिधि सभाको उम्मेद्वार सिफारिस भएका नेता नेकपा एमालेमा प्रवेश। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक शीघ्र प्रमाणीकरण गर्नेमा पूर्व राष्ट्रपति यादव विश्वस्त। राष्ट्रपति विद्यादेवी भण्डारीले भने चार चारवटा विधेयक प्रमाणीकरण गर्दा पनि नागरिकता विधेयकलाई भुलेपछि जताततै निकै मच्चियो हंगामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत राष्ट्रपति विद्यादेवी भण्डारीले पाँच पाँचवटा विधेयक प्रमाणीकरण गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक छुटाएपछि सत्तारूढ दल गठबन्धनका पसिना छुटेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न पाँचवटा विधेयक प्रमाणीकरण गरे तापनि नागरिकता विधेयक भने छुटाएपछि सत्तारूढ दल गठबन्धन सरकारको निकै पसिना छुटेको हो। राष्ट्रपतिले यसअघि नागरिकता विधेयकमा सन्देशसहित प्रतिनिधि सभामा फिर्ता पठाएपछि सांसदले पुनः हुबहु पारित गरेर प्रमाणीकरणका लागि सभामुखले पठाएका थिए। तर शीतल निवासमा विधेयक पुगेको एक साता पुगे तापनि प्रमाणीकरण हुन नसकेको अवस्थामा सत्तारूढ दल गठबन्धन आत्तिएको छ। बरु राष्ट्रपतिले विधेयकबारे निरन्तर परामर्श गर्दै आएका छिन्। यसबीचमा मंगलबार राष्ट्रपतिले संघीय संसदको दुवै सदनको बैठकबाट पारित भएका नागरिकता विधेयकका विधेयकहरूलाई राष्ट्रपतिले प्रमाणीकरण गरेकी हुन्। यसैबीच राष्ट्रपति कार्यालयका अनुसार संविधानको धारा 113 को उपधारा 2 बमोजिम भण्डारीले तथ्याङ्क सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयक प्रमाणीकरण गरेको बुझिएको छ। यस्तै स्ट्यान्डर्ड्स नाम र तौल ऐन 2025लाई संशोधन गर्न बनेको विधेयक प्रयत्न सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक, सार्वजनिक पद धारण गर्ने व्यक्तिको शपथ सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक र योगमा या आयुर्वेदिक विश्वविद्यालयको सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यले जानकारी दिएका छन्। तर राष्ट्रपति विद्यादेवी भण्डारीले पाँच पाँचवटा विधेयक प्रमाणीकरण गर्दा पनि नागरिकता विधेयक छुटाएपछि सत्तारूढ दल गठबन्धनको होस हवास उडेको छ। दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादीमा चुनावसम्म कार्यकर्तै नरहने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भविष्यवाणी गरेका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एकीकृत समाजवादीले संघ र प्रदेशसभाको चुनावमा एक सिटसम्म पनि जित्न नसक्ने बताएका छन्। मंगलबार नेपाल लोकतान्त्रिक तमु संघको दोस्रो सम्मेलनको पोखरामा उद्घाटन गर्दै अध्यक्ष केपी शर्मा ओलीले चुनावसम्म पुग्दा माधव कुमार नेपालको पार्टीमा खास कार्यकर्ता नै नरहने बताउँदै चुनावमा 3% पनि कटाउने भविष्यवाणी गरेका हुन्। यो भविष्यवाणी लेखेर राख्नुहोस्, माधव कुमार नेपालको पार्टीले 3% कटाउँदैन, एक सिटसम्म पनि जिताइदिनु। अब चुनावसम्म माधव कुमार नेपालको पार्टीमा खास कार्यकर्ता नै नरहने केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। उनले नेकपा एकीकृत समाजवादी पार्टी देश बर्बाद पार्ने मध्ये एक पार्टी भएको दावी समेत गरेका छन्। नेकपा एमालेबाट अलग्गिएर माधव कुमार नेपालले आफ्नो नेतृत्वमा नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका थिए, तर अध्यक्ष केपी शर्मा ओलीले नेकपा यसलाई हालसम्म पार्टी मानेका छैनन्। उनी माधव कुमार नेपालप्रति निकै आक्रोश बनेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल र चीनबीच बहुआयामिक सम्बन्ध रहेको बताएका छन्। जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकाङ्ग्रेसका अध्यक्ष ली चान्सुको नेतृत्वमा आएको चिनिया प्रतिनिधि मण्डलको आज सिंहदरबारमा गरेको शिष्टाचार भेटका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तमा आधारित रहेको जानकारी दिँदै नेपाल एक चीन नीतिप्रति प्रतिबद्धता भएको बताएका छन्। भेटमा प्रधानमन्त्री शेरबहादुर देउवाले चीनका विरुद्ध नेपाली भूमिमा कुनै पनि गतिविधि गर्न नदिने प्रतिबद्धता जनाएका छन्। उनले नेपालको आर्थिक सामाजिक क्षेत्रमा विगत लामो समयदेखि चीनले गर्दै आएको सहयोगको प्रशंसा गरेका छन्। सोमबार सभामुख अग्निप्रसाद सापकोटासँग भएको सम्झौताप्रति खुसी व्यक्त गर्दै प्रधानमन्त्री देउवाले त्यो सम्झौताले दुई देश बीचको सम्बन्ध थप बलियो बनाउने विश्वास व्यक्त गरेका छन्। सिंहदरबारमा भएको दुई देशका प्रतिनिधि मण्डल स्तरीय भेटवार्ताका क्रममा जनवादी गणतन्त्र चीनको राष्ट्रिय काङ्ग्रेसका अध्यक्ष चान्सुले दुई देशबीच दशकभन्दा लामो समयदेखि असल छिमेकीका रूपमा मैत्रीपूर्ण सम्बन्ध स्थापित हुँदै आएको बताएका छन्। उनले चीनमा भर्खरै गएको भूकम्प नेपालले व्यक्त गरेको सहानुभूतिप्रति धन्यवाद दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लाखौं करोडौं मानिसका बीचमा रहे पनि अहिले एक्लो महसुस हुन थालेको जानकारी दिएका छन्। मंगलबार काठमाडौँमा माओवादी केन्द्रका नेता सुदन किराँतीको जेल जीवनको अनुभवमा आधारित पुस्तक पल पलको मृत्युको लोकार्पण गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धका बेला सिङ्गो मानव जातिको लागि काम गरेको अनुभूति भएको भए पनि अहिले एक्लो महसुस हुन थालेको बताएका छन्। प्रचण्डले जीवनको बोध हुन छाडेको र स्वार्थका लागि काम गरिरहेका त छैनौँ भन्ने अनुभूति हुन थालेको जिकिर गरेका छन्। अहिलेको अवस्था जे जस्तो भए पनि समाजवादको यात्रा भने अहिले पनि नछाडेको बताउँदै प्रचण्डले जनयुद्ध र शान्ति सम्झौतामा सम्बन्धित हजारौं यथार्थमा आधारित पक्ष रहे पनि यथार्थमा उत्खनन हुन नसकेको र यसको महत्त्वलाई बुझाउन नसकिएको धारणा गरेका छन्। आधुनिक नेपाल निर्माणमा जनयुद्धको महत्त्वलाई कसैले भुल्न नहुने उनको भनाइरहँदै प्रचण्डले युद्धमा सहभागीलाई जति शान्तिको महत्त्व अरूलाई थाहा नहुने समेत बताएका छन्। करोडौं मानिसका बीचमा पनि एक्लो महसुस हुन थालेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता चितवनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई निकै अप्ठ्यारो पर्ने अवस्था आएको छ। चितवनमा नेपाली काङ्ग्रेसको विद्रोही समूहले आगामी प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा सत्तारूढ दल गठबन्धनलाई चुनौती दिने तयारी थालेको छ। चितवनको विद्रोही काङ्ग्रेस समूहले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा काङ्ग्रेसको प्रतिनिधि सभाको 3 र प्रदेशसभाको 6वटा निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार खडा गर्ने योजना बनाएको छ। विद्रोही काङ्ग्रेसका नेतृत्वकर्ता जगन्नाथ पौडेलका अनुसार आगामी निर्वाचनमा चितवनको प्रतिनिधि सभा र प्रदेशसभातर्फको सबै क्षेत्रमा उम्मेदवारी उठाउने गरी तयारी थालेको उनले बताएका छन्। यसैबीच सो समूह निर्वाचन क्षेत्र नम्बर 3 मा उम्मेदवारी दिन रणनीतिक निर्णयको तयारीमा जुटेको छ। आफ्नो सङ्घर्ष सत्तारूढ दल गठबन्धन विरुद्ध भएको भन्दै जगन्नाथ पौडेलले आगामी निर्वाचनमा चितवनको सबै निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएर काङ्ग्रेस जोगाउने अभियानलाई जारी राख्ने उनले बताएका छन्। मुख्यतः चितवनको निर्वाचनको क्षेत्र नम्बर 3 लाई केन्द्रमा राखेर सो समूहले चुनावी अभियान सुरु गर्ने र त्यसलाई विस्तार गर्दै काङ्ग्रेस शुद्धिकरण गर्ने उनको भनाइरहेको छ। गत स्थानीय तहको निर्वाचनमा पनि काङ्ग्रेसमा विद्रोह गरेर सत्तारूढ दल गठबन्धन विरुद्ध बागी उम्मेद्वारको रूपमा प्रतिस्पर्धा रहेको पौडेल पौडेलले आइतबार चितवनको भरतपुरमा पत्रकार सम्मेलन गर्दै आगामी निर्वाचनमा पनि उम्मेद्वार खडा गर्ने घोषणा गरेका छन्। यसैबीच विद्रोही समूहका नेतृत्वकर्ता पौडेल चितवन क्षेत्र नम्बर 3बाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विरुद्धमा चुनावमा लड्ने तयारीमा जुटेका छन्। उनीसँगै काङ्ग्रेस चितवनका पूर्व सभापति कृष्णलाल सापकोटा पनि प्रचण्डका विरुद्धमा सो समूहबाट उम्मेदवारी दिने घोषणा गरेका छन्। तर शारीरिक रूपमा कमजोर भएका सापकोटाले आफूभन्दा बलियो उम्मेद्वार पाएको खण्डमा सहयोग गर्न तयार रहेको उनले बताएका छन्।